सबैलाई नमस्ते। यति बेला म भक्तपुरको गेलाल गाउँ भन्ने ठाउँमा आइपुगेको छु। प्रेसरले गर्दाखेरि यहाँ आमाको अवस्था अलिकति नाजुक छ, यस्तो छ अवस्था। र विगत धेरै दिन हस्पिटलमा राखिसकेपछि अहिले उहाँलाई घरमा ल्याइएको छ र उहाँको श्रीमानले उहाँलाई अहिले स्याहार सुसार गर्दै हुनुहुन्छ। न उठ्न सक्छन् न बोल्न सक्छन्, उहाँ अनकन्सियस नै हुनुहुन्छ, कन्सियस हुनुहुन्न। र आज हस्पिटलबाट ल्याएको कति दिन भयो बुवा?
हिजो मात्रै ल्याएको।
हिजो मात्र ल्याउनु भने एक दिन मात्रै भयो है।
हजुर।
अब यो दिसा पिसाब गर्ने चाहिँ यहाँ पाइपहरू यता छुट्टै राखिएको छ। बुवा तपाईँको नाम के पर्यो?
मेरो नाम कृष्ण हो।
कृष्ण।
हजुर।
कति वर्ष लाग्नुभयो तपाईँ?
म 59 भएँ।
59 वर्ष लाग्नुभयो।
हजुर।
अनि के भएको श्रीमतीलाई भन्नुहोस् त?
पहिला श्रीमती लडेको थियो।
हजुर।
अनि लडेपछि मैले हस्पिटल लिएर गएँ।
हजुर।
वीर हस्पिटल।
हजुर।
वीर हस्पिटल लिएर गएपछि त्यहाँ राम्रो उपचार भयो।
हजुर।
मैले घर लिएर आएँ।
घरै ल्याउनु भयो?
घरै लिएर आएँ। अनि त्यहाँबाट भएपछि अनि मैले 2 वर्षमा अनि त्यो आयुर्वेदिक औषधि छ नि, त्यो मैले खाने।
हजुर।
त्यो खानेपछि त्यो अलिकति राम्रोसित उठेर हिँडेको पनि भयो।
हजुर।
अनि उठेर हिँडिसकेपछि अनि पछि लास्टमा राम्रो भइरहेको थियो। अनिखेरि ठ्याक्क 2 वर्ष नै भयो। 2 वर्ष भएपछि अनि पछि लास्टमा अनि फेरि अनिखेरि अब यतिको भइहाल्यो भन्ने भयो। मैले चुप लाएर बसेँ, पैसा पनि छैन। त्यो बेला नि पैसा चन्दै उठाएर पनि गरे हो।
श्रीमतीको नाम के हो?
बिन्दा परियार।
बिन्दा परियार।
हजुर।
हजुर। अनि श्रीमती किन लड्नुभयो, के रोग रहेछ, डाक्टरले के रोग भन्नुभयो?
हजुर। पहिला सुरुमा लड्दाखेरि के भने अहिले प्रेसरले हान्यो भन्ने।
प्रेसरले हान्यो है, टाउकोमा रगत जम्यो होइन, ब्रेनमा समस्या पर्यो होइन।
हजुर, यो रगत जमिएको छ टाउकोमा। हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले चाहिँ हिँड्न सकिराख्नु भएको छैन, बोल्न सकिराख्नु भएको छैन।
हजुर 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 हजुर।
अहिले फेरि पनि उहाँ प्रेसरले लड्नु भयो, दुईचोटि नै प्रेसरले लड्नु भयो।
प्रेसरले लडेको हो। दुईचोटि नै भन्नु पऱ्यो।
अनि
पहिला के भयो भने पसलमा गयौँ, अब अनिखेरि त्यहाँबाट आयौँ। आएर यसो गरी बेलुकाखेरि खाना खायौँ।
हजुर।
खाना खाएपछि उसले खाना खाएपछि चुरोट खायो।
हजुर।
चुरोट खाएपछि उसलाई खोकी लाग्यो। खोकी लागेपछि अनिखेरि उसलाई मरिन्जेल खोकी लाग्यो। खोकी लागेपछि ओठै निलो भयो। ओठ निलो भएपछि के भयो त भने, बुढो मलाई त अलिकति पुछेर मिर्काइदिनु न भनेर बुढीले भनेपछि मैले पुछेर मिर्काइदिएँ। अनिखेरि एकछिन 5 मिनटपछि ठिक भयो त भने, त्यो भएन मलाई त भने।
हजुर।
अनि त्यसो गर्दा गर्दा बान्ता आयो।
बान्ता, हजुर।
बान्ता आएपछि आउँदा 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 त अनिखेरि पछि लास्टमा त दम आयो।
दमायो।
दम आएपछि अनि पछि लास्टमा अनिखेरि यो ओठै थुत्रिने बङ्गायो। अनि मलाई डर लाग्यो। अनि कोही छैन यहाँ।
अब यहाँ बाटो त लामो रहेछ, कसले बोकेर लानुभयो त अनि?
हजुर। अनि म भन्दैछु। अनि त्यहाँबाट पछि लास्टमा अनिखेरि दाजुभाइलाई भने, डाउनु बाबु आइज, एम्बुलेन्स डाक्दैन, एम्बुलेन्स डाक्दे भने मैले। भनेपछि अनि त्यहाँबाट उनीहरूले एम्बुलेन्स डाक्दे। अनि त्यो अर्को माथिको एउटा भतिजाले बोकेर लगिदियो। म बोक्नु सक्दिनँ।
हजुर।
बोकेर लगिदिएपछि एम्बुलेन्समा हालेर लगेर अनि लग्यो।
एम्बुलेन्समा लानुभयो त्यसपछि।
हजुर। अनि लगेपछि भक्तपुरमा लगेको। अनि भक्तपुरमा लगेपछि अब त्यहाँ हस्पिटल भनेर लिएर गएको। पछि लास्टमा त कहाँ लग्यो के गर्यो थाहा छैन मलाई भने 4 ठाउँमा लगेपछि अनिखेरि उहीँ यो केएमसी हस्पिटलमा लग्यो।
त्यसपछि अनि वीर हस्पिटल लानुभयो।
त्यो भने त्यो लगेको त पछि हो, पहिलाको लगेको थियो।
हजुर हजुर।
अनि यो भएको चाहिँ
आज कति दिन भयो तपाईँको यस्तो भएको चाहिँ कति दिन भयो उहाँले?
यो भएको 15, 16, 17 दिनहरू भयो।
17 दिन। के काम गर्नुहुन्थ्यो जवानीमा? के काम गर्नुहुन्थ्यो? अहिले के गर्नुहुन्छ?
जमानामा यो सिलाइ कामै गर्ने हो।
सिलाइ कामै हो।
हजुर। अहिले आँखा देख्दिनँ, काम गर्न पनि सक्दिनँ।
अनि आमाले के गर्नुहुन्थ्यो त उहाँले?
आमाले सिलाइ कामै गर्ने हो, सिलाइ कामै गर्ने।
सिलाइ कामै गर्नु। रक्सी नै पिउनुहुन्थ्यो आमाले?
पहिला खानुहुन्थ्यो, अनि त्यही खाएर लड्यो भन्ने भयो। तर त्यो के भने आफ्नो दिन आएको कुरो हो त्यो।
अनि के अरे कतिको रिसाउनुहुन्थ्यो? रिसाउनु त धेरै रिसाउनुहुन्थ्यो होला, के अरे उहाँको त प्रेसर हाई छ भनेपछि त रिसाउनुहुन्थ्यो होइन?
छिनछिनमा रिसाउने, छिनछिनमा रिसाउने। त्यसो यस्तो भयो भने प्रेसर हाई छ भन्ने मलाई पनि थाहा भएन।
बस्नु न, बसेरै कुराहरू पनि बस्नु।
अब यस्तै भयो भने चाहिँ मलाई पनि थाहा भएन।
हजुर।
अनि पछि लास्टमा प्रेसरले हान्यो।
अब उहाँको उपचार गर्न कति रकम लाग्छ भन्नुभयो डाक्टरले, तपाईँहरूले घरमा ल्याउनु भएछ होइन?
हजुर
अब उपचार त पुरै रूपमा त भएको छैन होइन? अब उहाँको त स्थिति हेर्दाखेरि त न सुन्न सक्ने, न बोल्न सक्ने, न चल्न सक्ने छ।
हजुर हजुर हजुर
अब यसरी तपाईँले यहाँ राख्दाखेरि पैसा तपाईँसँग छ कि छैन? छोराछोरी कहाँ छन्, के छन्? तपाईँ एक्लै बुढाबुढी मात्रै बस्नु हुँदो रहेछ यहाँनिर होइन?
हजुर।
के छ बुवा तपाईँको आर्थिक स्थिति के छ परिवारमा चाहिँ?
मेरो आर्थिक कमजोर छ।
हजुर।
एकदम कमजोर छ। मैले के भने पहिला सकुन्जेल गरेर खान्थेँ, बुढेसकाल पनि लाग्यो, मैले अहिले सकिनँ, हेर्नुहोस् सकिनँ।
हजुर।
यसलाई चाहिँ लाँदाखेरि मैले उपचार गर्दाखेरि मैले चन्दा उठाएर गरेँ हेर्नुहोस्।
चन्दा उठाएरै गर्नुभयो।
हजुर, चन्दा उठाएर नभए त सोझै हुन्छ काम।
यहाँ अहिले बस्नुभयो आफ्नै हो कि अरू कसैकोमा बसिरहनु भएको हो?
होइन हजुर, यो आफ्नै अर्कैको होइन, यो अर्कैको हो, यो अर्कैको समय के भने अलि बस भनेर बसिरहेको छु।
आफ्नै अरूकोमा बस्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर
घर चाहिँ कहाँ पऱ्यो बा हजुर तपाईँको?
हजुर,
घर गाउँ कहाँ पऱ्यो?
मेरो यहीँ गेडा गाउँमै हो।
यतै गाउँ हो, पुर्खौली यतै हो।
हजुर, मेरो पुर्खौली नै हो नि। हजुर,
अनि छोराछोरी के भए तपाईँको?
छोराछोरी अब उनीहरू कमाउने अलिकति कमाउनु थाले। अब उसको अब छोरी छ, छोरा छन्, स्वास्नी छ, पाल्नु पऱ्यो।
हजुर।
कति दुःख दिनु छोराछोरीलाई पनि, अघि भनौँ न, सधैँ उनीहरूले मात्रै गर्ने कुरो होइन, सकुन्जेल गरिहाले, नसकुन्जेल त के हो।
हो नि, सबैको अब आफ्नो समस्या हुन्छ होइन। सबैजना हात माथि उठिसकेपछि अन्तिम अवस्था भएपछि तपाईँले मलाई फोन गर्नुभयो हो।
हजुर
अनि मेरो बारेमा जानकारी थियो कि थिएन तपाईँलाई? कसैले भन्नुभयो हो, भन्नुभएको छ कि छैन? यसरी चाहिँ युट्युबमा हालेपछि चाहिँ कतैबाट सहयोगहरू कसैले गर्छन् भनेर कसैले भन्नुभएको छ कि छैन?
हजुर, होइन अरूले पनि भने त्यसो गरे हुन्छ, बरु यसरी फोन गऱ्यो भने ल भन्यो भने आफ्नो सहयोग पनि हुन्छ पनि गर्न सकिन्छ भनेर भन्नुभयो।
हजुर। अब नराम्रो कुरा होइन बुवा, होइन, आफूलाई समस्या परेको कुरा भन्दाखेरि केही पनि समस्या हुँदैन।
हजुर हजुर
तपाईँले नराम्रो केही गरेर चाहिँ मलाई साथ दिनुहोस् भनेको होइन कि अब एकजनाले सहयोग गर्यो भने थोरै मात्रै हुन्छ, धेरैले सहयोग गर्यो भने तपाईँको थोरै थोरैबाट धेरै हुनसक्छ होइन।
हजुर,
तपाईँको खाता नम्बर केही छ बा?
खाता नम्बर छ नि, म त आज कमाएँ बेलुकै खाने हो।
खाता नम्बर छैन? यस्तो ब्याङ्कहरूमा त्यस्तो केही खोल्नु भएको छैन? अनि तपाईँको वृद्ध भत्ताको लागि खाता नम्बर त होला नि त कागज।
मेरो खाता नम्बर यस्तो भयो, मेरो भर्खर 59 भएँ, अब 60 पुग्नाले मेरो 60 वर्षमा आउँछ।
हजुर हजुर।
अब आउने मुसुरामा मुसुरको 2 गते आउनु भनेको छ मलाई।
भनेपछि तपाईँको अझैसम्म पनि वृद्ध भत्ताको लागि तपाईँले निवेदन दिन सक्नु भएको छैन।
छैन छैन छैन।
अब तपाईँको छोराछोरी चाहिँ आउनुभएको भएन यहाँनिर आमालाई यस्तो छ भनेर
अनि आएको आएर नि धेरै गएको हो।
आएर उनीहरूले गरिरहेछन् होइन?
हजुर, यहाँबाट मैले चन्दा उठाएँ, अलिकति चन्दा उठाएर त्यो पैसा पनि पुगेन, नपुगेपछि अनि छोराले अलिकति थप थप गरिदियो, अनि त्यही अनुसार गर्दा यतिसम्म पनि भएको, नत्र भने त बोल्न नसक्ने भएको थियो।
अहिले बोल्नुहुन्छ कि हुन्न उहाँ?
अहिले कहिले काहीँ यसो बोल्छ
एकचोटि उहाँको देखाइदिनुहोस् त, मुख छोपिराख्नु भएको रहेछ, मुख त छोप्नु हुँदैन त्यसरी। कति वर्ष कि भयो नि त तपाईँको श्रीमती? अब
54 वर्ष
54 वर्ष हुनुभयो। कति वर्षमा बिहे गर्नुभयो तपाईँ?
अहिले
कति वर्ष हुँदा बिहे गर्नुभयो?
यस्तै 16-17 वर्षमा।
16-17मा बिहे गर्नुभयो।
हजुर
भनेपछि जिन्दगी त धेरै लामो होइन, 40-45 वर्ष नै तपाईँहरूको लामो यात्रा होइन।
हजुर
अब अहिले श्रीमती यसरी थला परिन्, हिजोको दिनमा दुःख सुख श्रीमान श्रीमती काटिराख्नु भएको, आज श्रीमती यो अवस्थामा हुनुहुन्छ होइन।
हजुर हजुर
अब बुढेसकालको सहारा भनौँ न होइन, छोराछोरी पखेटा लागेपछि उड्नु परिहाल्छ होइन, एउटा ठाउँबाट अर्को ठाउँ त उडाउनै पर्यो, नत्र उनीहरूको पनि जिन्दगी त बिग्रेला भन्ने डर भयो।
हजुर हजुर। होइन, आफ्नो मात्रै भएपछि हेऱ्यो भन्नु पनि मिलेन, उनीहरू पनि हेर्नु पऱ्यो।
हो नि, हो नि।
के
कति पैसा जति आवश्यक परेको छ बुवा तपाईँलाई? मलाई एउटा भाइले कल गर्नुभएको थियो,
हजुर
मलाई मेसेज पनि गर्नुभएको थियो होइन। म हस्पिटलमै हुँदाखेरि अब त्यतिकै भिडियो हाल्न मिल्दैन, हामीले थाहा नपाइकन हाल्यो भने हामीलाई पनि समस्या हुनसक्छ, हो कि होइन?
हजुर हजुर हजुर।
त्यो कारणले गर्दा म तपाईँको घरसम्म आएको छु। तपाईँलाई कति जति उपचार गर्न रकम भयो भने चाहिँ तपाईँको उपचार हुनसक्छ
खै हजुर, म यति नै भन्न सक्दिनँ, कति लाग्छ के लाग्छ थाहा छैन, त्योभन्दा बढी पनि लाग्नु सक्छ, घटी पनि लाग्नु सक्छ, हजुर म भन्न सकिनँ।
भन्न सकिँदैन। तपाईँको नाम चाहिँ के पर्यो? तपाईँ यहाँको को पर्नुभयो बुवाको?
म चाहिँ हेमबहादुर थापा होइन, मेरो घर चाहिँ दोलखा, मेरो बसाइ चाहिँ म भाडामा यहाँ माथि बस्छु होइन।
हजुर, हजुर हजुर,
मेरो उहाँ भनेको चिनाजानी, मेरो यहाँ तल फर्म थियो।
ए हजुर,
मलाई पहिला आन्टी बिमार भइसकेपछि पनि पछाडि चाहिँ अलिकति ठिकमा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ अब म यहाँ आउने आन्टी भन्ने, म हरेक कुरा केही जानिनँ बुझिनँ भने चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो होइन। अनि त्यो भएर चाहिँ अङ्कल आन्टीले सहयोगले गर्दाखेरि म पनि अलिकति केही न भएर अलिकति माथि आएँ होइन। सहयोग गरिदिनु भयो नि त, जे जस्तो भयो नि सानो सानोतिनो काम हुन्छ सरसल्लाह हो, त्यो चाहिँ अब सरसल्लाह चाहिँ अङ्कलहरूले गरिदिने।
हजुर,
त्यो भएपछि मेरो नि फर्म थियो, यहाँ तल फर्म थियो, फर्म त्यहाँबाट भएन, मेरो पनि स्थिति भएन, नभइसकेपछि म यहाँ आएर बसेँ। म विदेशको प्लानिङमा हो अहिले होइन।
ए हजुर, ठिक छ। ल, उहाँको बारेमा चाहिँ कुराकानी गर्दाखेरि के थाहा छ तपाईँलाई होइन? अलिकति अहिले उपचार के भइरहेछ होइन?
उहाँको बा हजुर
बुवाले त अब क्लियरली भन्न सक्नु भएन होइन।
हजुर
तपाईँले अलिकति सहायता गरिदिनु पऱ्यो कि, ताकि अब उहाँको त छोराछोरी पनि अब बाहिर बाहिरै हुनुहुँदो रहेछ, अब बिचरा आफ्नो काममा होइन, अब आफै दुःख गरेर हिँडिराख्नु भएको रहेछ।
हजुर बाहिरै। हजुर हजुर
चाहिँ उहाँहरूले बोल्ने भए त अझ राम्रो हुन्थ्यो, तर तपाईँले एउटा चाहिँ छरछिमेकीको हिसाबले के छ उहाँको आर्थिक अवस्था होइन, के भन्नुभएको छ, उपचार गर्दाखेरि तपाईँ त यता आइराख्नु हुँदो रहेछ, उपचार गर्दा गर्दा लिएर आयो कि के हो खासमा अलिकति बताइदिनु न।
हजुर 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 उहाँ यहाँ उहाँको भन्नुपर्दा यो बिमार तपाईँको पहिल्यै बिमारी हुनुहुन्थ्यो होइन। के भयो भन्दाखेरि अब यहाँ जाँदाखेरि लडेर पहिल्यै बिमार भएर यहाँ टाउकोमा टाँका पनि लगाएको छ, तपाईँको 24 टाँका कति लगाउनु भएको छ होइन।
24 टाका आमामा हजुर।
24 टाँका लगाउनु भयो। लगाइसकेपछि त्यो बेलामा अलिकति अब भनौँ न आर्थिक हिसाबले त्यो बेलामा पनि अलिकति पुगेन, खर्च सर्च गर्नु सक्नु भएन। नसकेपछि चाहिँ अब उहाँले त्यत्तिकै गरेर टाँका लगाएर लिएर आउनुभयो घरमा। लिएर आइसकेपछि लास्टको हिसाब तपाईँको के भइदियो भने अलिअलि त्यही चियाहरू खाने खाना नि आफूले बनाउनु सक्नु हुँदैन थियो। फेरि पहिला म त देखेको सबै यहाँ देखिराखेको हिसाबले मैले बोलिरहेको छु होइन, बनाउनु सक्नु हुँदैन थियो, अङ्कलले बनाउनुहुन्थ्यो खाना चाहिँ। अनि त्यहाँबाट अङ्कलले बनाउने, आन्टी नसक्ने। त्यहाँबाट म घर गएँ, घर गएर मैले फोन गर्दाखेरि आन्टी त बिमार भएर हस्पिटल लिएर गएको छु भनेर भन्नुभयो अङ्कलले। किनभने मित्र त अलिकति भनौँ न छ, अनि त्यही भएर अनि त्यसो भयो आउनुभयो। अनि म आएँ, घरबाट आएँ, दोलखाबाट आएँ। आइसकेपछि हस्पिटल गएँ। हस्पिटल गएर पनि 2 दिन जति मैले बसेँ, यताउति जति मैले नि गर्नुपर्ने थियो गर्नुपर्ने, मैले पैसा दिएर मैले सकिनँ होइन, मेरो नि स्थिति
सहयोग गरिदिनु भयो। अहिले चाहिँ उहाँको दिमागमा रगत जमेको छ अरे।
रगत जमेको छ होइन, उहाँको टाउकोमा रगत पनि जमेको छ होइन, त्यो प्रेसरको कारणले हानेर। अनि दिमाग पनि डक्टरले भन्नुभएको छ त्यो
कति लाग्छ भन्नुभयो डक्टरले चाहिँ?
उहाँले यति चाहिँ केही नि भन्नुभएको छैन।
लाग्छ 12 समथिङ अब 12-13 लाख जति चाहिँ त्यतिसम्म चाहिँ लाग्नु सक्छ ठिक हुन्जेलसम्म होइन। अब त्योभन्दा कम पनि लाग्नु सक्छ, तर हिसाबमा चाहिँ त्यति चाहिँ आउनु सक्छ भन्ने जस्तो कुरा गर्नुभएको छ सरले पनि।
थेरापी गर्नु।
ठ्याक्कै चाहिँ यति नै लाग्छ चाहिँ भन्नुभएको छैन।
अनि उहाँ त अहिले हेर्दा त अनकन्सियसै हुनुहुन्छ नि त होइन?
अनकन्सियसै हुनुहुन्छ उहाँ त।
अब उहाँ डक्टरले चाहिँ घर जाऊ भनेर पठाउनु भयो कि तपाईँहरू उपचार गर्दा गर्दै ल्याउनु भयो?
अनि उहाँले नै भने हो, उहाँले नै भन्नुभएको, मैले लिएर आएको हो।
डक्टरले लैजाऊ भनेपछि लिएर आउनु भयो।
लैजाऊ भनेपछि मैले लिएर आएको। अब उहाँले के भन्नुभयो भने थेरापी गर्नुपर्छ भन्नुभयो उहाँले, थेरापी गरेपछि ठिक हुन्छ भन्नु।
डक्टरले उहाँहरूको चाहिँ कस्तो भने डक्टरले लिएर जा भन्नुभएको होइन, डक्टरले यहाँ घरमा लिएर जा भन्ने प्रोसेसमा होइन कि तपाईँको यो के अरे जुन यो दिमागी हालत अलिकति नहुनुको कारणले चाहिँ अर्को ठाउँमा त्यो हुन्छ नि के अरे सिफ्ट गर्नु, त्यहाँनिर चाहिँ गएर 1 महिना जति होइन लाग्छ, 6 महिना पनि लाग्नु सक्छ, 1 हप्ता पनि लाग्नु सक्छ, 1 महिना पनि लाग्छ, त्यहाँ लगेर चाहिँ चेकअप गराउनु होइन, त्यहाँनिर अलिकति माइन्ड फ्रेस भएर ठिक हुनुभयो भने अनि लिएर आउनु भन्नुभएको थियो।
सिफ्ट गर भन्नु।
अब पैसा नहुनुको कारणले होइन, जे पनि आवश्यकता हो त्यही हुनुले गर्दाखेरि चाहिँ उहाँले ठक्क अब उहाँ नि छैन पैसा, अनि बरु घरमै लगेर घरमै गर्छु भनेर त्यो सल्लाहले अनि यहाँ लिएर आउनुभएको हो।
यहाँ लिएर आउनु है।
हस्पिटलमा पनि गाह्रै भएर पैसा नपुगेरै होइन, अब भने त हस्पिटलमा अब राखिदिनु पाएको भए नि अलिकति केही कस्तो हुन्थ्यो होला। अब भन्नु हेर्नु सबै तपाईँको छैन केही पनि कि, अब बोल्ने ओर्ने स्थिति पनि छैन। अब एकछिन बोलिदियो भने एकछिन हाँसिदिनुहुन्छ सक्यो, त्यहाँबाट आफ्नै धुनमा उतै बस्नु।
बिचरा अर्कै तनाव छ।
त्यो भएपछि बिचरा उहाँलाई पनि तनाव, उहाँको छोरा एकजना हुनुहुन्छ उहाँलाई पनि तनाव होइन। त्यो भएपछि अब हामीले के कति चाहिँ गर्नु सकिन्छ, त्यही हिसाबले चाहिँ गरिदिउँ न त मानवताको हिसाबले हाम्रो प्यारो दाजुभाइ
थेरापी मात्रै गर्ने हो भने चाहिँ थेरापीको लागि म एउटा डक्टर हुनुहुन्छ, म बुझिदिन्छु बा है। त्यो चाहिँ मैले चिनजानेको राम्रो डक्टरको हस्पिटल हो। यदि त्यहाँनिर हुन्छ भने जाउलाखेलमा लेजर थेरापी भन्ने छ, त्यहाँ मैले धेरैलाई उपचार गराइरहेको छु। थेरापी मात्रै हो भने म त्यहाँ लिएर चाहिँ म त्यहाँको जिम्मेवारी चाहिँ म लिइदिन सक्छु होइन। त्यहाँ हुँदैन भने चाहिँ त्यसको लागि अब रकमहरू उठाउनलाई चाहिँ होइन तपाईँको मैले भिडियो हालिदिन्छु।
हजुर
कसैले सहायता गर्नुभयो भने त ठिकै छ होइन, सहायता गर्नु भएन भने पनि अरू कुनै कुरामा मैले सक्ने सहायता त म गरिदिन्छु।
हजुर
तपाईँको खाता नम्बर छैन भन्नुभयो है बुवा, खाता नम्बर छैन, मैले फोन नम्बर राखिदिन्छु तपाईँको है।
हजुर
यदि कसैले सहयोग गर्न खोज्नुभयो भने कुरा गर्न त सक्नुहुन्छ नि, फोन उठाउन त जान्नुहुन्छ नि मजाले है।
हजुर
कुरा गर्न कसैले खोजे या त कसैले सहायता गर्न खोजे भने तपाईँलाई फोन गर्नुहुन्छ होला भिडियो हेरेर होइन बुवा। अब यो भिडियो चाहिँ तपाईँले बोल्न जाने पनि नजाने पनि मैले तपाईँको समस्या राखिदिएको छु होइन। श्रीमती यो अवस्थामा हुनुहुन्छ, तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ, छोराछोरी अब आफआफ्नो ठाउँमा छन्, दुःख गर्दैछन् होइन। अब छोराछोरीले आफ्नो परिवार हेर्नु परिहाल्यो, कति यताउता गर्न सक्ने भन्ने कुरा रहेछ।
हजुर
र त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँको फोन नम्बर राखिदिन्छु बुवा।
र मैले अब सबैको खाता नम्बर भए खाता नम्बर राखिदिन्थेँ डाइरेक्टली, कसैले सहयोग गर्नलाई खाता नम्बरमा सजिलो हुन्थ्यो।
हजुर।
र सकेसम्म तपाईँलाई उपचार गर्न केही सहायता मिलेको होस्। अनि मलाई 1-2 दिन टाइम दिनुहोस्, म त्यहाँ थेरापीमा बुझेर हजुरलाई खबर गर्छु। यदि हुने रहेछ भने त्यहाँको सबै म मिलाइदिउँला, हुन्छ।
ए हस् हस्
मैले सक्ने सहयोग यही नै हो। र रकम बुवा मैले अब सबैलाई दिँदाखेरि चाहिँ अब कसैलाई 2000, कसैलाई 3000, कसैलाई 5000 दिँदाखेरि मसँग जे जति रकम थियो त्यो म आफै पनि नहुने भइसकेको छ होइन।
हजुर।
त्यो कारणले गर्दा अब दिनमा 2-3 जना भेट्नुपर्ने हुन्छ। त्यसरी रकमहरू बाँड्दाखेरि आफूसँग भएका रकमहरू सकिसकेको छ मसँग। तर मैले भिडियो चाहिँ राखिदिन्छु होइन।
यता भइदिनु।
मलाई उहाँको त्यो मोबाइलमा मैले उहाँको नम्बर टिपेको छु, दिनुहोस् त,
नम्बर
लक खोलिदिनुहोस् त।
हजुर।
र उहाँको फोन नम्बर रहेको छ 9749842879 रहेको छ। यो नम्बरमा कल गर्न सक्नुहुन्छ, 9749842879 यो नम्बरमा कल गरेर हजुरले जति सक्नुहुन्छ, यति उति भन्ने होइन, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो नम्बर त छँदैछ, तपाईँले सक्नुहुन्छ भने केही न केही सहयोग र सहायता गरिदिनु होला। र रातिको समयमा आएको छु उहाँको घरमा। अनि अब केही त्यस्तो पऱ्यो भने बुवा मलाई फोन गर्नुहोला, भाइलाई मैले नम्बर दिएको छु होइन, कल गर्नुहोला, सकेको म पनि केही गरौँला। आज नभए नि केही दिनमा त होला नि त होइन।
यस।
त्यसको लागि चाहिँ मैले यो राखिदिएको छु भिडियो। तपाईँको श्रीमतीको लागि बुवा केही भन्न मन छ? यसरी बोल्नु भएको छैन होला अहिलेसम्म? छैन।
अब के भन्नु, पहिला जति सक्नुभयो गर्नुभयो, अब अहिले अब यसरी अपरझोट अब कसैको सल्लाहले हजुरहरूसम्म पुग्यो होइन।
लडेर।
जसले हजुरलाई सम्झिनु भयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
किनभने अब हाम्रो दाजुभाइले अब विदेशदेखि अथवा नेपालैबाट होइन, जसले भयो भने जति सक्नुहुन्छ त्यति गरिदिनु हुन्छ, मलाई जहाँसम्म लाग्छ होइन, गरिदिनु होला होइन। जे जस्तो भयो भने हाम्रै अब दाजुभाइलाई, हाम्रै बुवा आन्टीलाई होइन, बुवा आन्टीलाई परेको चिज होइन, हजुरहरूले जति सक्नुहुन्छ त्यति एक एक रुपियाँ गरेर भए नि होइन, त्यति जति सक्नुहुन्छ त्यति गरिदिनु मेरो अनुरोध चाहिँ होइन। हामी दाजुभाइ हौँ, त्यस्तो निष्ठुरी छैनौँ हामी जहाँसम्म होइन। दाजुभाइले जति जेबाट भयो नि, पैसैबाट नि म भन्दिनँ, कसैले केबाट गर्नु होला, कसैले केबाट गर्नु होला होइन, त्यति गरिदिनु नि हामीलाई। किनभने यहीँ आएर बुझेरै गर्नु चाहनु नि हुनुहुन्छ होला, कोही आएर नि बुझेर गरिदिनु सक्नुहुन्छ होइन। अथवा कहिले होइन म टाढो छु, म यति गर्छु के गर्छु भनेर भन्नुभयो भने नि उहाँको नम्बर छ, ब्याङ्क खाता रहेनछ होइन, जसरी हुन्छ त्यसरी गरौँ। हामी नेपाली दाजुभाइले गर्ने नै यति नै हो होइन, त्यति भन्न चाहन्छु म है।
हजुर, हुन्छ हजुर, धेरै धन्यवाद छ बुवा। ल है, ख्याल गर्नु होला है त बुवा। हस्, नमस्ते हजुर।